नमस्कार, म एक्टर श्रीदेव भट्टराई। आज हामी साथमा हुनुहुन्छ डाक्टर सहदेव विष्टज्यू र सर्वप्रथम तपाईँलाई नमस्कार।
नमस्कार हजुर,
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
ज्योतिष शास्त्रमा 40 वर्षदेखि तपाईँले काम गरिराख्नु भएको छ। विभिन्न प्रोजेक्टहरू छन्, विभिन्न देशहरू जानुभयो, विभिन्न तपाईँको हिसाबमा हेर्ने हो भने धेरै सङ्घ संस्थासँग तपाईँ आबद्ध पनि हुनुहुन्छ, होइन?
छ
सुरु गरौँ अब। महाशिवरात्रि, महारात्रि, कालरात्रि, मोहरात्रि, धेरै किसिमका रात्रिहरू छन्। आज हामी महारात्रिको विषयमा कुरा गर्दैछौँ, जुन शिवरात्रि सकिएको एक महिनापछि र घोडे जात्राभन्दा एक दिन अगाडि जुन चिज हुन्छ त्यो हामीले धेरै हेर्दै आइरहेका छौँ, होइन?
एक दिन अघि
त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मलाई चाहिँ के लागेको भनेदेखि मैले 40-45 वर्ष अगाडिदेखि नै यो अदृश्य शक्तिको खोजी भनेर लागिरहेको थिएँ। र अब ज्योतिषहरू पनि ज्योतिषमा वास्तुमा डक्टरेट गरियो, अल्टरनेटिभमा डक्टरेट गरियो, इन्टरनेसनल लेभलमा ज्योतिषीय पोलिटिक्सहरूतिर लागियो। तर पनि यो निरन्तरता दिइरहेँ र प्रत्येक वर्ष चाहिँ मैले एउटा प्रोजेक्ट बनाएँ। यो 40 वर्षमा मिनिमम 40वटा प्रोजेक्ट त भयो होला अदृश्य शक्तिको, होइन?
भइहाल्छ।
ती प्रोजेक्टहरूलाई चाहिँ अब हामी त यो एजमा पुगेर 65-70 वर्षमा पुगेर त हामीले त मरेर जाने हो, दिने त केही पनि भएन। अब यो हामीले गरेको अनुभव चाहिँ हाम्रो भाइहरूलाई, आउँदो सन्तानहरूलाई बाँडेर जाउँ जस्तो मलाई मनमा लाग्यो कि। किनभने ज्योतिषी गरेर ज्योतिष भनेको के हो, होइन, ज्योतिषीले कसरी काम गर्छ भन्ने कुराहरू त मान्छेलाई त थाहा छैन नि त, होइन, कसरी काम गर्छ भन्ने कुरा त थाहा छैन। अब जस्तै यो विषयमा हेरौँ न, हामीले अब भूत प्रेत भन्ने कुराहरू, मसान, मूर्खता, किचकन्नी भन्ने कुराहरू हुन्छ। अब यिनीहरूले कसरी काम गर्छन्? के हाम्रा पुर्खाहरूले सबै कुराहरू गरे, के उनीहरूले के ढाँटे, कि सत्य होइन, सत्य हो भने के हो भनेर मैले चाहिँ यसको रिसर्चमा पसेँ। त्यसरी नै मैले झाँक्री सिकेँ। 19 इयर्समा, 19 वर्षको हुँदा म झाँक्री थिएँ।
ए, 19 वर्षमा झाँक्री, उतै भोजपुरतिरै झाँक्री हुनुहुन्थ्यो कि यता काठमाडौँ आएपछि?
एउटा 19 वर्षमा मेरोमा त्यो होइन, मैले खरसाङबाट लिएको थियो। खरसाङमा हाम्रो एकजना गुरु हुनुहुन्थ्यो, बान्ता गुरु आसामको, उहाँबाट सिकेँ कि त्यो।
ए ए
अनि यो झाँक्री सिकेपछि झाँक्री भनेको चाहिँ के हो, झाँक्रीले कसरी काम गर्छ भनेर लामो रिसर्च गरेँ। त्यो कुराहरू मलाई पूर्ण रूपमा ज्ञान भइसकेपछि अनि त्यो छोडेँ। अब बोक्सीको विषयमा पनि रिसर्च गर्नु पर्यो, बोक्सी हुन्छ कि हुँदैन, बोक्सीले हुन्छ भने कसरी काम गर्छ भन्ने कुराहरू, अब त्यसको पनि रिसर्च गर्नु पर्यो। अब मठ मन्दिरको कुराहरू रिसर्च गर्नु पर्यो, अनि घाटको कुराहरू रिसर्च गर्नु पर्यो। भूतको मात्रै गएर भएन, देवी देवता सम्पूर्ण कुराहरू त्यो भित्रबाट आउनु पर्यो कि। सबै कुरामा रिसर्च गर्दै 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 जाँदाखेरि एउटा ठाउँमा पुग्यो। एउटा ठाउँमा पुगेपछि चाहिँ सिद्धि भनेको के रहेछ भन्ने कुराहरू चाहिँ अब जस्तै मन्त्रको कुरा गर्दा पनि मन्त्र पनि हजारौँ मन्त्रहरू हुन्छ नि त। कुन मन्त्रले के काम गर्छ र कसरी काम गर्छ, मन्त्रले कहाँ कसरी काम गर्छ, जस्तै बोक्सीले कसरी काम गर्छ, झाँक्रीले कसरी जाति बनाउँछ, प्रोसेस के हो, यो कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बताउनु पर्ने हुन्छ। हुन त एउटा कुरा चाहिँ के छ भनेदेखि नेपाल, हामीले सुनेको नेपाल एउटा तान्त्रिक देश हो अरे। अब तान्त्रिक देश हो भने तन्त्रको राजा भनेको शिवजी कहाँ बस्नुहुन्छ भन्दा पशुपतिनाथमा, है, पशुपतिनाथमा शिवजी बस्नुहुन्छ। शिवजी भगवान चाहिँ कैलाशबाट घुम्दै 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 यहाँको श्लेषमान मनमा अति रमणीय र अति सुन्दर लागिसकेपछि पशुरूप धारण गरेर शिवजी यहीँ बस्नु रुचाएछन्। यो कुरा चाहिँ देवतागणहरूलाई थाहा भयो। ब्रह्मादि देवतागणहरूले चाहिँ आएर पशुपतिनाथ शिवजीलाई चाहिँ बिन्ती गरे, बिन्ती चढाए, अनय विनय गरे र पनि पशुपतिनाथ भगवान कैलाश फर्कन मानेनन्। यो नमानिसकेपछि पार्वतीले यो कुरा थाहा पाएछन्। पार्वतीले थाहा पाइसकेपछि उनले पनि आएर शिवजीलाई कैलाश फर्किने बिन्ती चढाए, तर पनि नमानिसकेपछि पार्वती भगवान पनि मेरो प्राणभन्दा प्यारो पति श्लेषपान वनमै बस्न रुचाउनुहुन्छ, पशुपतिनाथमै रुचाउनुहुन्छ भनेपछि म पनि किन जाने, म उहीँसँग बस्छु भनेर यहीँ बस्नुभएछ। यो कुरा चाहिँ नेपाल महात्मामा पार्वतीको अर्को नाम चाहिँ बस्लेश्वरी माता हुन्छ र बस्लेश्वरी माताको यहाँ पशुपतिदेखि पूर्व घाटमा पुलको नजिकै पर्छ, त्यहाँनिर एउटा चारवटा ढोका खुल्ला भएको एउटा मन्दिर छ, उहाँ चाहिँ यहीँ बस्न थाल्नुभएछ।
अनि पशुपतिमा शिवजी बस्नुहुन्छ भने पार्वतीसँग बस्नुहुन्छ होइन। अनि यहाँ बस्नुहुन्छ भनेदेखि यसलाई लगन टोल भनिन्छ। अब पशुपतिको विषयमा हामीले पहिला त जानकारी हुनु पर्यो। पशुपतिको पहिला कुरो जानकारी हुनु पर्यो। पशुपति भनेको तन्त्रको राजा भनेको शिवजी हुन्। शिवजी पशुपतिमा बस्छन्, उसको विषयमा जानकारी हुँदाखेरि चाहिँ जात्राको कुराहरू हामीले याद गर्नु पर्यो। पहिला जात्रा के हो? अब यहाँको नेवार समुदायले चाहिँ जात्राहरूलाई चाहिँ संरक्षण गरेर राखिदिएको छ। वास्तविक चिज चाहिँ नेवार जातिले राखिदिएका छन्। अब त्यो यहाँ जात्रा जति हो
नेवारी जातिले सुरुवात गरेको यो हाम्रो जुन रात्रि जुन छ, यो जात्रा जुन
होइन, यो जात्राहरू चाहिँ सबै नेवार प्रकारले नै आएको हुन्छन् कि उनीहरूले नै संरक्षण गरेर राखेको हो यो।
हो। ए ए ए
अब यहाँनिर जात्रा प्रत्येक महिनामा दुईटा जात्रा हुन्छ, वर्षमा 24वटा जात्रा हुन्छ। त्यो मध्येमा सबैभन्दा ठुलो जात्रा के हो? महाशिवरात्रि, महारात्रि, कालरात्रि, मोहरात्रि। यो चारवटा कुरो चाहिँ मिनिमम बुझेको हुनु पर्यो। अनि मात्रै तन्त्रको कुराहरू मान्छेले केही मात्रामा बुझ्छन्। यसमा पस्नु त धेरै लामो पस्नुपर्ने हुन्छ नि त। एक एकवटा किचकन्डीको विषयमा गर्दाखेरि पनि 2-4 घन्टाको डिस्कसन आउनु पर्यो नि होइन।
त्यो किचकन्डीको बारेमा हामी कुरा गर्छौँ होइन, भूतको बारेमा कुरा गर्छौँ होइन।
अब त्यो सिम्पल
अब यो त हाम्रो टपिक फरक फरक छ, त्यही भएर म दर्शकलाई भन्छु कि हाम्रो विशेष छ हाम्रो कार्यक्रम, र कार्यक्रममा साना साना कुराहरू हामीले जुन सुन्दै आएका थियौँ यति वर्ष अगाडि यस्तो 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 भन्छन्, ती सम्पूर्ण कुराहरू हजुरले बताइदिनुहुन्छ।
फरक फरक छ,
हरेक कार्यक्रममा फरक फरक टपिक्स छन् होइन।
फरक फरक टपिक्समा। हजुर,
तर आज हामी जुन महारात्रिको बारेमा कुरा गर्दैछौँ, अब यो पशुपतिमा हुने महारात्रि होइन, यसको बारेमा कसरी भयो, यो महारात्रिमा के के गर्छन्, चाहिँ यो सुरुवात कसरी भए, महारात्रिमा कस्ता व्यक्तिहरू आउँछन् यहाँनिर चाहिँ, कसले सुरुवात गर्यो, कुन समुदाय चाहिँ बढी हुन्छ, महारात्रि गर्नुको उद्देश्य के हो, कसलाई खुसी पार्नलाई गरिएको हो, यस्ता कुरा चाहिँ तपाईँले जात्रा, हरेक जात्राको आफ्नो महत्त्व छ होइन, तर विशेष गरेर यो महारात्रिको चाहिँ
महत्त्व छ। यो महारात्रिको सुरुवात दिन कहाँबाट सुरु हुन्छ भन्दाखेरि यहाँ पिङ्गला स्थान छ कि, यो नजिकै पिङ्गला स्थान छ। त्यहाँ पिङ्गनामाईको ठुलो भव्य पूजा हुन्छ। त्यहाँ बलि दिनुपर्छ नि, बोकाको भेडाको अब बलि दिइन्छ। त्यो बलि दिइसकेपछि बलि किन दिइन्छ भन्ने कुराहरू, त्यहाँ बलि दिएर पूजा किन गरिन्छ भन्दा नेपाल देशको उद्धार हुने पूजा चाहिँ पिङ्गला स्थानबाट सुरु हुन्छ। पिङ्गला स्थान भनेको कस्तो हो भन्दाखेरि पिङ्गना माता भनेको चाहिँ बोक्सीहरूको टप, बोक्सी विद्यामा अति पारङ्गत, घाटमा बस्ने होइन। अब त्यो बोक्सी विद्यामा पारङ्गत के छ भन्दाखेरि पिङ्गला स्थानबाट चाहिँ यो ठ्याक्कै इटा टोलको यो पिपल बोर्डसँग सम्बन्ध हुन्छ। त्यो उहाँबाट चाहिँ त्यो पिपल अहिले चाहिँ छैन, आजभन्दा 17 वर्ष अगाडि नै मरेर गयो। त्यो पिपलमा चाहिँ त्यो पिपललाई चाहिँ राति गया पुऱ्याउने अरे, बिहान ब्रह्म मुहुर्तभन्दा अगाडि नै त्यहाँ ल्याएर राख्ने अरे। त्यस्तो त्यस्तो खतरा कहानी छ। यो बोक्सीको कहानी त यो दुईटा ठाउँबाट सुरु हुन्छ। अब यसको त बोक्सीको विषयमा कुरा गर्दाखेरि कुरा आउँछ, यो कसरी यसको सञ्जाल के छ भन्ने कुरा चाहिँ पछि नै गर्नुपर्ने हुन्छ। तर अब यहाँबाट सुरु हुन्छ। पहिला त शिवरात्रिलाई हेरौँ। शिवरात्रिमा चाहिँ शिवजीको जात्रा हुन्छ होइन। शिवरात्रि त सबैले देखेका छन्, धेरै जोगीहरू सबैले देखेको हुन्छन्।
प्रायः प्रायःले देखेको छ,
शिवरात्रि सबैले मनाउँछन् पनि। नेपालमा शिवरात्रि नबुझ्ने मान्छेहरू थाहै नहुनु पनि हुँदै हुँदैनन् नि।
प्रायः कमै छन्, कमै छन्।
शिवरात्रि यस्तो हर्ष उल्लाससँग मनाइन्छ है। त्यो मनाइसकेपछि चाहिँ शिवजीले आफ्नो व्यक्तिगत शिवरात्रि मनाइसकेपछि उनीहरूको मनमा चाहिँ के हुन्छ भनेदेखि मैले शिवरात्रि त मनाएँ, मेरो बुढी पनि त छ नि त, उसको लागि पनि मैले एउटा जात्रा त मनाउनै पर्छ भन्ने उसको मनमा लागेछ कि शिवजीलाई।
हजुर,
हामी पनि त बर्थडे गरेपछि बुढीको बर्थडेहरू गर्छौँ नि, त्यस्तै गरिदिन्छौँ, सबै गर्छौँ।
छोराछोरीको गरिदिन्छु, सब आफन्त गरिदिन्छु।
त्यहाँबाट चाहिँ शिवरात्रि गरिसकेपछि चाहिँ महारात्रि गर्ने विचार गरेछन् क्या, बुढीलाई पनि त खुसी बनाउनु पर्यो। अब बुढीलाई खुसी बनाउनुको लागि महारात्रि गर्ने।
ए ए ए
महारात्रि कहिले गर्ने त भन्दाखेरि शिवजीले के अठोट गरेछन् भनेदेखि ठ्याक्कै शिवरात्रिको एक महिना पछाडि होइन, पिशाच चतुर्दशीको दिन, त्यो घोडे जात्राको एक दिन अगाडि आउँछ कि, एक दिन अगाडि आउँछ।
हजुर, ए
त्यो दिन चाहिँ पार्वतीको लागि चाहिँ एउटा महारात्रि मनाउने, हर्षोल्लास गर्ने, एउटा जात्रा मनाउने अठोट गर्छन्। अठोट गरिसकेपछि चाहिँ अब त्यहाँको आसेपासेलाई सबैलाई बताउँछन् कि मैले पार्वतीको लागि महारात्रि गर्ने भएँ, तिमीहरूले रेडी हो है भनिसकेपछि पशुपतिको सबै मान्छेहरू रेडी भए। आसेपासेहरू हुन्छन् कि वरिपरि सब चिजहरू हुन्छन्, यहाँ भूत प्रेतदेखि लिएर धेरै कुराहरू छ। अनि सबै रेडी भइसकेपछि के गर्छन् त भन्दाखेरि अब पार्वती को हुन् पहिला त्यो कुरो बुझ्नु पऱ्यो कि खास चाहिँ पार्वती चाहिँ को हुन्।
को
पार्वती को हुन् भन्दाखेरि चाहिँ अब जस्तै एउटा सानो कथा भनिहालेँ तपाईँलाई होइन। जस्तै यहाँनिर चाहिँ 9 बहिनी दिदीबहिनीहरू जहिले पनि यो इलेक्ट्रिकल लास जलाउने ठाउँ छैन, त्यसको अगाडि एउटा डबली छ।
हजुर।
त्यो डबलीमा चाहिँ अहिले त अलिकति नयाँ कन्स्ट्रक्सनहरू भएको छ होइन, त्यो डबलीमा चाहिँ नौ बहिनीहरू जहिले पनि आएर हर्षोल्लास गर्ने अरे, पार्टी गर्ने अरे होइन, पार्टी गर्ने अरे। त्यो पार्टी गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जम्मा हुने भनेको नौ दिदीबहिनी। नौ दिदीबहिनीहरूमा चाहिँ के भएछ अरे भनेदेखि पछि गएर चाहिँ त्यो कान्छी बहिनीलाई चाहिँ जहिले पनि त्यहाँको बसेट भन्छ, उनीहरूले चाहिँ दुई भाग चाहिँ कान्छी बहिनीलाई दिने अरे कि, माया गरेर दुई भाग दिने।
माया गर्ने सबै दिदीबहिनीले माया गर्ने, कान्छी बहिनीलाई चाहिँ माया गर्ने।
सब 9जना दिदीबहिनीमा दुई भाग चाहिँ कान्छी बहिनीलाई चाहिँ दुई भाग दिने। यो कुरा चाहिँ त्यहाँ अब झगडा जस्तै भइसक्यो नि, हामीलाई चाहिँ एक भाग, उसलाई चाहिँ कान्छी बहिनीलाई चाहिँ किन दुई भाग भनिसकेपछि चाहिँ यो कुराहरू बिस्तारै बिस्तारै हल्ला भएर शिवजीमा पुगेछ।
उसलाई चाहिँ किन दुई भाग हो?
शिवजीमा पुगिसकेपछि आसेपासे त पुरै शिवजीमा पुगिसकेपछि अनि शिवजीले थाहा पाइसकेपछि शिवजी हाँस्दै त्यहाँनिर गएछन्।
पुग्यो।
शिवजीले के भनेछन् भनेदेखि यो कान्छी बहिनी चाहिँ बसलेश्वरी माता हो, यो चाहिँ मेरो बुढी हो, यो चाहिँ पार्वती हो, त्यही कारणले गर्दाखेरि चाहिँ दुई भाग उसलाई दिएको भन्ने कुराहरू बताइसकेपछि त्यो झगडाहरू चाहिँ बन्द भयो क्या नौ बहिनीको। अनि नौ बहिनीमा को को छन् भन्दाखेरि चाहिँ बसलेश्वरी माता, पिङ्गना माता, नरदेवी भयो, शोभा भगवती भयो,
हो।
इन्द्रायणी, नक्साल भगवती, भद्रकाली, कंकाली, उहाँको कंकाली, अनि जयबागेश्वरी, यी नौ दिदीबहिनीहरू हुन्। यी नौ दिदीबहिनीहरूको यहाँनिर यसको पनि विशेष आफ्नो आफ्नो ऊ छ के, जस्तै हामीले पार्वती बसलेश्वरी माताको पावरलाई मात्रै हेरिरहेको छौँ नि, अरूको हेरेको छैनौँ नि।
ए ओहो
यसको पनि एक एकवटा विषयमा चाहिँ हामीले पछि विश्लेषण गर्दै जानुपर्छ। जस्तै जयबागेश्वरीले कसरी काम गर्छ, बसलेश्वरी कसरी काम गर्छ, यी के के कुराहरू भन्ने त पछि आउँछ। तर अहिलेको कुराहरूमा चाहिँ यी नौ दिदीबहिनीहरू ती दिदीबहिनीहरू रहेछन्। अब ती नौ दिदीबहिनीलाई चाहिँ यहाँनिर चाहिँ अब शिवजीले चाहिँ पिशाच चतुर्दशीको दिन चाहिँ हर्षोल्लास मनाउने भनेर पार्टी गर्ने भनेर यो कुरा राखे। नौ बहिनी चाहिँ ती बहिनीहरू रहेछन्। ती बहिनीमा चाहिँ बसलेश्वरी माता चाहिँ उनको वाइफ रहेछ, श्रीमती रहेछन्। त्यो श्रीमती चाहिँ कहाँ भन्दाखेरि पशुपतिदेखि पूर्व तलको खोलाको छेउमा चारवटै ढोका खुल्ला भएको उतापट्टि तल त्यो पुलको
ए उतापट्टिको भागमा होइन? ए ए हजुर।
छेउ छैन, पुलको छेउको चाहिँ त्यो चाहिँ बसलेश्वरी माता बस्ने ठाउँ हुन्। अब त्यो हर्ष उल्लास मनाउँदा चाहिँ के हो भन्दादेखि त्यहाँबाट चाहिँ ठ्याक्कै शिवरात्रिको अष्टमीको दिन, यता औँसीको दिन काम हुने होइन, चतुर्दशीको अष्टमीको दिन चाहिँ पशुपति चाहिँ पशुपतिको उत्तर गेटमा सानो एउटा मन्दिर छ कि, सानो मन्दिर छ उत्तर गेटमा, सानो एउटा मूर्ति छ।
हो, उत्तर गेटमा।
त्यो मूर्तिमा चढेर चाहिँ पशुपति शिवजी चाहिँ आफै उसमा जान्छन्, टेकुमा जान्छन्। टेकुमा गएर त्यहाँ पूजासुजा गर्छन्। त्यहाँ पूजा गरिसकेपछि फेरि त्यो अहिले राष्ट्रिय नाच गर्छ होइन, त्यसको अगाडि एउटा डबली छ, त्यहाँ गएर पनि पूजा गरेर निमन्त्रणा गर्छन्।
हजुर।
नरदेवीमा गएर गर्छन्, सबैतिर गएर चाहिँ तिमीहरू आउनुपर्छ, तिमीहरूको हर्ष उल्लास गर्दैछौँ, पिशाच चतुर्दशीको दिन सबै जम्मा हुनु पर्यो भनेर चाहिँ गर्छन्। त्यति बेला चाहिँ यहाँको भट्टबाजीहरू सबै जानुपर्ने हुन्छ, चारवटा भट्टबाजी जानुपर्छ, अहिले पनि जानुपर्छ, यो त अहिलेको कुरा हो नि त।
अहिले पनि? ए हो र? यो कुन दिन जानुपर्छ त्यो दिन चाहिँ?
त्यो अष्टमीको दिन जानुपर्छ, अष्टमीको दिन जानुपर्छ।
अष्टमीको दिन जानुपर्छ।
अनि त्यहाँबाट यो भुवनेश्वरी छैन, भुवनेश्वरी कर्मचारीहरू जो गुभाजुहरू, यिनीहरू गुभाजु भनेको कर्मचारीहरू, यिनीहरू पनि खर्पन बोकेर पछाडि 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 गएको हुन्छन् कि, अनि त्यहाँ गएर यो तान्त्रिक विधिबाट पनि बुझाएको हुन्छन् कि,
हजुर। गोबाचु हो, गोबाचु। ए के भइरहेछ कसो भइरहेछ प्रायः मान्छेलाई थाहा छैन यो कुराहरू होइन?
थाहै छैन नि यो कुराहरू,
को जस्तो अहिले तपाईँले भन्नुभयो नि त, यहाँको जान्छन् होइन, सबैजना जान्छन्, शिवजीले त्यो कार्य गर्नुभएको थियो अनि उहाँहरू जानुभयो अहिले पनि। तर हामी चाहिँ पशुपति भनेर मात्रै आउँछौँ, तर यहाँ के के हुन्छ त, कुन चिजको के पूजा हुन्छ, कुन चिजलाई कतापट्टि फर्केर पूजा गर्नुपर्छ, के के विधि विधान छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। यो कुरा चाहिँ दर्शकलाई पनि तपाईँले बताइदिनै पर्छ क्या।
थाहा छैन। होइन, यो त डिटेल वाइज आउँछ कि एकदम, यो त सानो एउटा टपिक्स मात्रै लिएर बात मार्दैछौँ नि है।
अब जस्तो त्यहाँ पुग्यो हामी। हजुर।
अब त्यहाँनिर गइसकेपछि चाहिँ सबैलाई निम्तो गरे, निम्तो गरिसकेपछि के हुन्छ भन्दाखेरि अब पिशाच चतुर्दशीको दिन त उनीहरू आउने भयो। आउँदाखेरि चाहिँ अब जस्तै पिशाच चतुर्दशीको दिन चाहिँ पशुपतिमा भव्य पूजा हुन्छ, भव्य पूजा हुन्छ। पूजा भइसकेपछि चाहिँ के छ भनेदेखि पूजा भइसकेपछि त्यहाँनिर भोग पनि गर्नुपर्छ, कालो बोकाको एउटा भोग गर्छन्, भोग गर्छन् नि त।
ए भोग गर्छन्
पशुपतिमा त पञ्चबली हुन्छ नि त त्यहाँ त पहिल्यैदेखिको भोग गर्छन्।
त्यो बेलादेखि नै भोग गरे हो? ए
पञ्चबलीको कुरा त झन् तान्त्रिक कुराहरू हुन्छ, त्यो पञ्चबलीको कुरा पछाडि गरौँला, किन त्यो त इन्टरनेसनल के अरे नेसनल लेभलमा कनेक्सन छ क्या त्यसको।
तर
पञ्चबलीको त है एकदम डेन्जर छ।
पञ्चबलीको। ए
पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको त्यो कनेक्सन छ। त्यसको त हामी फेरि पछाडि पञ्चबली त, अनि पञ्चबली शिवजीले खाँदैनन्, को आउँछन् त भन्दाखेरि राणो खाने आउनु पऱ्यो नि त, कहाँबाट आउँछन् भन्ने कुराहरू छ कि यति डेन्जर छ।
पञ्चबलीको है। ओहो,
त्यो सबैको हिसाब पोइन्ट पोइन्ट बाई हिसाब छ त्यसको है। अनि त्यो भइसकेपछि कस्तो हुन्छ भनेदेखि अब त्यो शिवजीले पूजा सबै सकिसकेपछि चाहिँ अनि शिवजी चाहिँ ठ्याक्कै भोलि त्यसको रात्रि होइन त्यहाँ पञ्चबली हुन्छन्। पञ्चबली भइसकेपछि फेरि त्यहाँ एउटा कुरो हुन्छ, पार्वतीलाई चाहिँ बसलेश्वरी मातालाई चाहिँ त्यो जाँडले नुहाइदिन्छन् कि, एउटा अन्डाको सिङ हुन्छ कि, यत्रो सिङ हुन्छ, 5 लिटरको सिङ के अरे जाँड जान्छ क्या त्यहाँनिर, जाँडै जान्छ क्या त्यहाँनिर, 5 लिटरको जाँड।
जाँडै
त्यो जाँड चाहिँ सबै नुहाउँछन् पशुपतिमा त।
जस्तो तपाईँले बिचमा म रोक्छु, तपाईँ गइराख्नु भएको छ, मलाई अलि अचम्मको कुरा, जस्तो हिंसा गर्नुहुन्न, भगवान्ले हिंसा मन पराउनुहुन्न एउटा कुरा छ। जसले जस्तो बलिका कुराहरू छन्, बलि गर्नुहुन्न भन्ने खालको कुराहरू छन्, भगवान्ले बलि मन पराउनुहुन्न भन्ने कुरा छन्। र अर्को पक्षको कुरा के छ भने बलि त्यस्ता व्यक्तिलाई गरिन्छ जसले चाहिँ त्यो नरसंहार गरेर जुन संसारै खाएको छ त्यस्तालाई चाहिँ त्यस्तै भएर चाहिँ सिध्याउनुपर्छ भन्ने खालको कुराहरू पनि छन्, बलिका कुराहरू होइन। बलि फरक विषय छ होइन। अब यो जाँडको कुरा आयो क्या यहाँ। अब यो जाँड हिन्दू संस्कार अथवा चाहिँ यो नेवारी संस्कारबाट आयो कि जाँड त्यही बेलादेखि जाँड त्यो बेलामा कसरी बन्थ्यो होइन, यो मलाई एकदम रोचक लाग्यो कि यो कुरा कसरी भयो होला, त्यही पनि जाँड नाम आउने बित्तिकै के।
रसो हुन्छ। अब यहाँ सुन्नुहोस् है, यो विषयमा गर्दैछु किनभने होइन त्यसको लागि चाहिँ पञ्चमकार भनेर कुरा आउँछ, 5वटा।
ए
यिनीहरू त के अरे नेवार सम्प्रदायले त के अरे समयपछि चढाउँछ नि त, समयपछि सबै चढाउने कुराहरू छ नि त।
हो, रक्सीहरू चढाउने विभिन्न किसिमको हुन्छ, माछाहरू के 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 के
यसको चाहिँ फेरि यसको विशेष छ के, अब जस्तै हामी चाहिँ भोगहरू यो जाँड रक्सीहरू पञ्चमकार चलाउनै पर्ने हुन्छ, नभए तन्त्र हुँदै हुँदैन।
ए तन्त्रमा
तन्त्रमा पञ्चमकार चलाएन भने त्यो हुँदै हुँदैन।
होइन। यो नौलो कुरा यो विवादमा पनि भोलि पर्न सक्छ होइन, तर यो होइन विवादमा पर्न सक्छ, तर थाहा यदि हो भने त कसरी विवादमा पर्ने, सत्य हो भने, होइन भने विवादमा पर्न सक्छ होइन।
परोस् न,
यो मलाई अचम्मको लाग्यो, पार्वतीलाई 5 लिटरभन्दा भनौँ न धेरै चाहिँ जाँडले नुहाइन्छ होइन त, कुन दिन नुहाइन्छ त्यो
नुहाइन्छ त्यो औँसीको एक दिन अगाडि नुहाइन्छ नि, त्यसले गर्दा होइन त्यहाँ अब त्यो रमाइलो भइरहेछ है
नुहाइन्छ नि है। ल त्यहाँबाट सुरु त्यहाँबाट त एउटा मलाई पनि एउटा अचम्म लाग्यो, यो रमाइलो मात्रै होइन अचम्मै लाग्यो नि यो त।
है त्यो नुहाउँछन्। नुहाइसकेपछि हाम्रो यो पशुपतिमा के छ भनेदेखि 9वटा बाटो, 9वटा धारा, 9वटा कुवा, 9वटा जात भन्ने कुरा त्यो पनि पछि आउँछ होइन।
हजुर,
त्यो चाहिँ एउटा धारा चाहिँ बसलेश्वरी माताको जुन चाहिँ त्यो अमालमा हुन्छ भने चाहिँ त्यहाँनिरबाट त्यो एउटा धारामा चाहिँ त्यो दिन त्यो जाँड धाराबाट बग्छ नि, एकै दिन मात्रै बग्छ, त्यही दिन मात्रै बग्छ। त्यो जाँडले चाहिँ कुनै मान्छे उहिले उहिले त अहिले क्यान्सर भने जस्तो उहिले त कोरहरू हुन्थ्यो, कोरसम्म जाति हुन्छ अरे फेरि त्यो जाँडले नुहायो भने त्यो विश्वास गर्छ नि यहाँनिर है। त्यो नुहाउँछन्। नुहाइसकेपछि त अब भोलिपल्टको कुराहरू आयो। भोलिपल्टको अब बेलुका चाहिँ के गर्छन् भनेदेखि हर्षोल्लास भइरहेको हुन्छन् है। अब त्यहाँबाट चाहिँ अब बलि बन्द हुन्छ, जाँडहरू बन्द हुन्छ, सबै बन्द भइसकेपछि चाहिँ शिवजी तल गएर बस्छन् बसलेश्वरीकोमा। अनि त्यहाँनिर चाहिँ यसो बायाँ काखमा चाहिँ पार्वतीलाई राखेर रातभरि बिताउँछन् क्या।
ए
यस्तो ठुलो बाहिर नाचगान बजान हुन्छ, महारात्रि सुरु भइरहेको छ नि त, यस पुरा भइरहेको छ, पुरा त्यहाँ भइरहेको हुन्छ।
केही हो महारात्रि? यस भइरहेछ।
भइसकेपछि चाहिँ अब बिहान त सकिन्छ त्यो कुराहरू। सकिसकेपछि के हुन्छ भन्दाखेरि रातभरि बस्छन् मजासँगले, दुईजना रिल्याक्स गरेर बस्छन् होइन। अनि वरिपरि जात्रै जात्रा, जहाँ पनि गान बजान जात्रै जात्रा हुन्छ। त्यहाँबाट भोलिपल्ट के गर्छन् भनेदेखि बसलेश्वरी माता चाहिँ यहाँ जयबागेश्वरीको यो डब्ली छैन, रोडको छेउको डब्ली, त्यहाँ आएर बस्छन्। त्यहाँ उसको ठुलो एउटा जात्रा रथ छ, ठुलो रथ छ, त्यो रथमा आएर बस्छन्। अब त्यसको अलिकति भित्रभित्र धेरै लामो जान्छ, फेरि भित्रभित्र कुरा खोल्नुलाई पछि हामी त्यो पोइन्ट बाई पोइन्ट खोल्दै जान्छौँ, किनभने त्यो कनेक्सनसँग सम्बन्ध गरेर गर्छौँ। अहिले चाहिँ बोक्रे कुरा भन्नुपर्छ। त्यहाँ गएर राख्छन्, त्यहाँ गएर बस्छन्। त्यहाँ गएर बसेपछि चाहिँ अब बेलुका त जात्रा छ फेरि ठुलो। जात्रा आउँदाखेरि चाहिँ के अरे पार्वतीले बसलेश्वरी माताले के गर्छन् भने यो गाउँ गाउँ टोल टोल पशुपति सबै घुम्छन्, त्यो के अरे उसमा रथमा बस चढेर टोल टोलमा घुम्छन्।
ए
अब समयपछि खान्छन्, खाँदा खाँदा पार्वती त यति माते हुन्छ कि झ्यापमा ल्यापेक्स भन्छ नि त्यहाँको केटाहरूले, ल्यापेक्स झ्याप्ने हुन्छन् कि।
होइन, तपाईँले यो कुरा गरिराख्दा नि मलाई अचम्म लागिरहेछ के भने नि विवादमा पनि आउन सक्छ यी कुराहरू होइन, तर वास्तव तर पार्वती चाहिँ अब जाँडै खाएर मात्छिन्, मात्नुहुन्छ। हामीले त अब पार्वतीलाई त एउटा भगवान शास्त्रमा मानेको छौँ, तत्काल हामी मनदेखि देख्छौँ, हरेक ठाउँमा भगवान देख्ने बित्तिकै, राम्रो काम हुने बित्तिकै शिव पार्वतीको रूपमा हेर्छौँ। यो शास्त्रमै छ त?
म जात्राको कुराहरू स्पष्ट गरिदिनु, भित्री कुराहरू यिनीहरू एकदम भित्री कुराहरू जसले बुझ्छ उसले जान्दछ कि।
जात्रा होइन त, जात्राको भित्रै छ त त्यो।
किनभने भोलि त म यहीँ बस्नुपर्छ, 35 वर्ष भयो यो विषयमा रिसर्च गरेको, 35 वर्षदेखि रिसर्च गरिरहेको छु।
हजुर त अब यही एरियामा हुनुहुन्छ, रिसर्च गर्नु भएको छ।
अनि पुरा खानुहुन्छ, अनि खाएपछि त त्यो रथ ल्याएर यस्तो डङ डङ्गान्दै हिँड्नुहुन्छ बाटोमा। रथ यसरी कान्छ, ब्याकै गर्छ, माथि तल गर्छ, यसरी कान्छ। त्यहाँबाट त्यो रथ सबै घुम्दै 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 पशुपति गेटमा नि, त्यहाँबाट लगेर पशुपति गेटमा हान्छन्। टङ बुढा ऊ माथि हुन्छ नि त, माथिको मान्छेले कसरी बात मार्छ, बुढो ढोका खोल भन्छ। बुढो ढोका खोल्दैन, त्यो बन्द हुन्छ क्या, ढोका खोल्दैन। ढोका नखोलिसकेपछि त उसलाई त रिस उठ्छ पार्वतीलाई। पार्वती खाइरहेछन्, पुरै टन्न छन्। फेरि आएर टङ भन्छ, ए बुढा ढोका खोल भन्दाखेरि शिवजी रिसाउँछन्, म खोल्दिनँ। त्यो लखर लखर हिँडेर जडाइने, अब के के भन्यो होला नि त, अब यो त त्यो भाषाहरू त नभनौँ होइन, जडाइने, लखर लखर हिँड्ने, तँलाई भित्र आउनु पर्दैन जा भनेर भन्छन्। फेरि पछाडि आएर मलाई नगर्ने भने फेरि लगेर लान्छ रथले, त्यो ढोका त यत्तिकै हल्लिन्छ कि
त्यो मान्छेहरूले ढोका हल्लाउनु कारण त्यो हो?
होइन, त्यो अर्को छ फेरि, त्यो ढोका हल्काउने हल्लाको देखाएको थियो कहाँ,
ए हो र, त्यो हल्लाएको थियो नि अस्ति पनि आन्दोलनमा पहिलाको फुटेज हालेको थियो नि, अस्ति पनि गरेको थियो होइन?
त्यो होइन, त्यो हामीले त्यो हेरिरहेको थियौँ। अनि ढङ्ग हान्छन्, हानिसकेपछि त अब पार्वती त रिसाउँछ, अब शिवजीले भित्र बस्नु दिएन, के गर्ने त भन्दा पार्वती पछि फर्केर आउनुपर्ने हुन्छ कि। अनि पार्वती बिचरा रुँदै रुँदै, अब छोड्दै पनि गयो होला अलिकति होइन, रुँदै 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 आएर जयबागेश्वरीमा आउँछन्, ब्याग सरेर जयबागेश्वरीमा आफ्नो डौलीमा आएर बस्छन्। यो कुरा चाहिँ नक्सल भगवतीले थाहा पाउँछ,
ए
नक्सल भगवतीले थाहा पाउँछ। नक्सल भगवतीले थाहा पाउने बित्तिकै मेरो कान्छी बहिनीलाई ज्वाइँ तिमी ढोका नखोल्ने भनेपछि ऊ रिसले मेरो ढोका नखोल्ने, मेरो कान्छी बहिनीलाई तिमीले फर्काउने भनेर ऊ त्यहाँबाट तातिन्छ। तातिसकेपछि यस्तो रथ आउँछ, त्यो रथ आउँदाखेरि यो बाटो सबै बन्द खुल्ला गर्नुपर्ने हुन्छ, गाडीहरू सबै भचाउँदै हुन्छन्, बिगार्दै हुन्छन्, मोटरसाइकलहरू सबै लडाउँदै हुन्छन् त्यहाँनिरबाट, यहाँ केही कसैले छुनु पाउँदैन, त्यहाँनिरबाट सबै खाका हुन्छन्, सबै बियर सियरबाट सबै चल्छ क्या त्यो दिन चाहिँ।
ए
बाटोमा गाडीहरू राख्नु पाइँदैन, यो बाटो गाडीहरू सबै निकाल्नु पर्ने हुन्छ।
त्यो टाइममा होइन? अनि रथ आउँछ, रथै लिएर आउँछ नि त्यहाँबाट।
एकदम रथ आउँछ, रथै लिएर आउँछन्, ठुलो रथ, ठुलो रथ लिएर आउँछन्।
ए
यो बाटोको गाडीहरू सबै हटाउनु पर्यो, गटन भत्काउनु कहाँ त्यस्तो त्यो तपाईँहरूलाई हामी फुटेज देखाउँछौँ कसरी आउँछन् भन्ने कुराहरू।
सबै हटाउनु भयो, पुरै गटमटम लिएर आउँछन्, केहीले थाम्दैन त्यहाँ।
पुरै त्यो बाइकहरू त सबै लडाउँदै हिँड्छन्, गाडीहरू सबै फुट्छ, त्यो राख्नु हुँदैन, पहिले अर्डर दिएको हुन्छन् भगवती आउँदै हुनुहुन्छ है भनेर। त्यहाँबाट आइसकेपछि त्यो रथ यस्तो प्रकारले आउँछ र सिधा पशुपतिलाई गएर फेरि हान्छन् कि ड्वाङ हान्छन्। त्यति बेला चाहिँ अहिले अस्ति त्यो उसमा पनि देखाएको थियो, बन्द गरेको हुन्छ।
त्यो चाहिँ बन्द गरेको हुन्छ है, त्यतिकै बन्द गरेर अनि हान्ने होइन
त्यहाँबाट त्यहाँको केटाहरू सबै आउँछन्। यिनीहरू फेरि यो बस्लेश्वरी र त्यो चाहिँ दाजु भाइभाइहरू यिनीहरूले एकाअर्कामा कोअपरेसन गर्छन्, खाने पिउने सबै गर्छन्।
नक्सल। ए सबै
पुरा त्यो पशुपति गेटमा चढेर हल्लाउँदा हल्लाउँदा गर्छन्। अस्ति एउटा त्यो फुटेजमा देखाएको थियो नि, जेएनजीमा थियो हो,
जेनजी आन्दोलनमा पनि फुटेज थियो, तर पहिलाको फुटेज हालेर अहिले चाहिँ पशुपतिमा यस्तो छ भनेर हामी सबैजना आयौँ नि त यहाँ त।
होइन होइन, त्यो चाहिँ त्यो यो चाहिँ महारात्रिको हो होइन,
ए महारात्रिको फुटेज चाहिँ अस्तिको भनेर हाले क्या त्यहाँनिर।
हो नक्सल भगवतीको।
अनि हामी सबैजनाले फोन गरेर क्या सर के अरे पशुपति त छुनु हुँदैन भन्ने सबैतिर भयो नि त। तर पहिलाको हालेर मान्छेले नेगेटिभ उ गरिरहेको थिए, तर होइन त्यस्तो जलाउनु त आएको थिएनन् प्रायः मान्छेहरू, आउनै पाउँदैन नि त मन मान्छेको होइन।
होइन होइन छ त्यस्तो त कहाँ पशुपतिमा आउनै पाउँदैन नि, त्यो पशुपतिमा सक्दै सक्दैन नि।
अनि तुफान आयो अब
तुफान आएर पशुपतिमा हिर्काउँछन्, सानो हिर्काउँछन् त डङ हिर्काउँछन्। त्यहाँको केटाहरू सबै केटाहरू चढेर पुरै हल्लाउँछ, खोल्नुपर्छ भनेर यत्रो जात्रा हुन्छन्, मान्छे कमसेकम 20-30 हजार मान्छे हुन्छन् कि।
त्यो दिन महाराज
यो त यति मान्छे हुन्छन् त्यहाँ, बाजा त्यस्तै बजेको हुन्छन्, सबै तातिएको हुन्छन्, खाका हुन्छन् होइन है। अनि त्यहाँबाट त्यो गर्छन्, त्यहाँबाट ढोका खोल्दैनन्, खोल्दैन बुढाले त ढोका खोल्दैनन्।
अझै खुल्दैन।
ढोका नखोलिसकेपछि फेरि ब्याग आउँछन्, ब्याग आएर फेरि गएर हान्छन्, यस्तो जोड हान्छन् कि सबै त्यो सबै बाङ्गिएको छ। हेर्नु न त्यहाँको पशुपतिको गेटहरू, त्यहाँ ड्याम हान्छन्, फेरि थर्ड टाइम लगेर हान्छन्, फेरि थर्ड टाइम गएर हान्छन् अनि खोल्दैनन्। नखोलिसकेपछि फेरि जे भए पनि शिवजी त ज्वाइँ त हुन् नि त साह्रै त गर्नु त भएन।
भएन।
नभइसकेपछि उनले सोच्छन् होइन म फर्किनुपर्छ भनेर जयबागेश्वरी आउँछन्।
ए त्यो रथ ल्याउँछन्
त्यो रथ जयबागेश्वरी, त्यो रथ हुने सबै ल्याउँछन्। यो रथ हुने बाटोहरू हो नि त। त्यो रथ त यसरी हल्लिन्छ नि, खाएका हुन्छन्, रिसाएका हुन्छन् होइन, यस्तो हल्लिएको हुन्छ।
छिर्न दिएन भन्दै फर्क।
त्यहाँबाट जयबागेश्वरीमा आएर त्यहाँ त बस्लेश्वरीको रथ हुन्छ। त्यो रथलाई चाहिँ अनि त्यहाँनिर पहिला बहिनीलाई सम्झाउँछन्, हेर तिमीहरूको बुढाबुढीको झगडा होइन, त्यो बुढाबुढी झगडा उसले के भन्यो होला, खोलेन होला, त्यो पनि खाएको तिस होला, यस्तो भयो होला, तिमीहरू दुईजना मिलाऊ होइन, आफ्नो कुराहरू मिलाऊ, घर परिवारको कुराहरू तिमीहरू आफै मिलाऊ भनेर 3 फन्को लगाएर त्यहाँनिर पनि ठोकेको हुन्छन् कि त्यो रथमा पनि, रथ पनि कुच्चिएको हुन्छ कि त्यहाँ पनि।
ए हो, ए उतै नक्सल उसमै फर्किन्छ, मध्यमै फर्किन्छ।
त्यहाँबाट फर्किन्छन्। फर्किसकेपछि अब फर्किन्छन्, आफ्नो उसमा फर्किन्छन्। यस्तो ठुलो जात्रा हुन्छ त्यो जात्रा त।
ओ
अनि त्यो दिन चाहिँ फेरि अल काठमाडौँमा जात्रै जात्रा हुन्छ, नौ दिदी बहिनीकोमा यस्तो हुन्छ। माथिबाट हवाई जहाजबाट हेर्दा त कस्तो बलेको देखिन्छ अरे क्या काठमाडौँलाई त नि, एकदमै त्यो दिन त बलेको देखिन्छ नि त।
हो हो त्यो दिन है
यस्तो ठुलो यात्राहरू हुन्छ, जात्राहरू हुन्छ। अब यो जात्राहरू मान्छेले वास्तविक कुराहरू बुझेको छैनन् होइन।
छैन छैन,
अनि त्यो गरिसकेपछि फर्केर गइसकेपछि चाहिँ अब बस्लेश्वरी माता मतलब पार्वती माता त्यहाँ बसेको हुन्छन्। अब उसले अब फिल गर्छ कि मैले बुढोलाई हिजो पुरै खाएर ल्याङ गरेँ, अब के भन्ने होला नि, अब उसको भाषाबाट मैले ल्याङ गरेँ, दुःख दिएँ, मैले खानु हुँदैन थियो, अब मैले बिचमा खाइहालेँ भनेर उसलाई एकदम पिर परेको हुन्छ कि मेरो बुढोले अब म रिसायो मसँग, पुरा गिल्टी फिल भइरहेको हुन्छ।
गिल्टी फिल हुन्छ होइन, अलिकति
त्यति बेला पशुपतिलाई पनि शिवजीलाई पनि त्यस्तो गिल्टी फिल हुन्छ कि भित्र बसेर मैले बुढीलाई खोलिदिए भए भइहाल्थ्यो, किन नखोलिदिएको होला।
भित्र बसेर के गरिदियो होला, कसो गरिदिएको
विचार पूजा हुन्छ त्यहाँ। विचार पूजा भइसकेपछि पत्ता लगाउँछन् कहाँ छन् भनेपछि, अब विचार पूजा गरेपछि अनि उनले थाहा पाउँछन् कि ए जय बागेश्वरीमा बसेको रहेछ भनेर। पार्वती चाहिँ जय बागेश्वरी बस्लेश्वरी माता पार्वती नै भनौँ न, जय बागेश्वरीमा बसेको रहेछ भनेको थाहा पाउँछन् र त्यहाँको आसेपासेलाई पठाउँछन्, हेर के गर्दैछ भनेर। अनि सबै आसेपासे आउनुपर्छ, सिस्टममा आउनुपर्छ, सबै सिस्टम छ नि यसको, सबै सिस्टममा आउँछन्।
ए पुरै सिस्टम छ है। राम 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 राम।
ट्याक्कै पूजा बन्द गरिसकेपछि त्यहाँ बस्लेश्वरी माताको त्यहाँ आएर सबै हेरिसकेपछि ठिकठाक बसेको छन्, अहिले ठिक छन् भनेर आसेपासेले गएर फेरि शिवजीलाई सुनाउँछन्।
सुनाउँछन् सुनाउँछन्।
सुनाइसकेपछि चाहिँ अब त्यस्तै भयो, अब भोलिपल्ट हुन्छ नि त, त्यस्तो सकियो, रातभरिको जात्रा भइरहेको हुन्छन्। अब बिहान के गर्ने त भन्दाखेरि बिहान गएर चाहिँ आफ्नो छोराकोमा जान्छन्। छोरा भनेको चाहिँ को हो भनेदेखि चाबेल गणेश, शिवजीको छोरा चाबेल गणेश हो नि त।
ए
त्यहाँ जान्छन् कि, अनि त्यहाँ गएर छोरालाई भन्छन् तेरो बाउले मलाई हिजो यसरी पस्नु दिएन, यस्तो गर्यो उस्तो गर्यो भनेर सबै कुराहरू त्यहाँनिर गर्छन् कि।
यस्तो यस्तो भयो कहानी।
अन्त गरिसकेपछि चाहिँ पार्वतीले त्यहाँनिर सबै बस्लेश्वरी माताले सबै भनिसकेपछि चाहिँ अनि छोरो त हो, बाउ एकदम शिवजीहरू सबैको बाउ त सोझै हुन्छ नि त होइन, त्यस्तो सोझो बाउलाई त्यसो नगर, तिमीहरू मिल, तिमीहरू बाउ तिमीहरू अलिअलि खाएको बेलामा यसो झगडा हुन्छ के हुन्छ, जे होस् तिमीहरू मिल, जाऊ बाउलाई गएर एकखेप माफ माग भनेर भन्छ। अनि त्यहाँबाट बस्लेश्वरी माता त्यहाँबाट छोराकोबाट आज्ञा लिएर अनि त्यहाँबाट फेरि भेट्नुको लागि आउँछन्। आउँदा आउँदा गाउँ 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 घुम्दा घुम्दा फेरि खाइहाल्छन् कि त्यहाँबाट रमाइलो गर्दै गर्दै आउँछन्, खाएको हुन्छन्।
रमाइलो गर्छन्।
खाएपछि त मातियो, मातेपछि त अनि त्यहाँबाट भोलिपल्ट फेरि जान्छन्, गएर फेरि ठोक्छन्।
त्यो ए त्यो अघिल्लो दिनको रातभरिको जात्रा हुन्छ अनि भोलि पनि फेरि जान्छन् होइन?
त्यो पनि भयो, भोलि फेरि जान्छन्, अब जानु पऱ्यो नि त, बन्द भइरहेछ, फेरि गएर ठोक्छन्, ए डाङ्ग ठोक्छन्।
ए गेट चाहिँ बन्द भइरहेको हुन्छ। ए
अनि त्यो ठोकिसकेपछि अनि ढोका खोल्दैन, ढोका नखोलिसकेपछि के गर्ने त भन्दाखेरि ब्याक हुन्छन्, सिधा ब्याक गर्ने, फेरि गएर ठोक्छन्, दुईपल्ट ठोक्छन्, फेरि ब्याक हुन्छ। अहिले त्यो ब्याङ्क छैन, ब्याङ्कको अगाडिको एउटा डब्ली छ नि, त्यहाँ एउटा त्यो टिकट काट्ने एउटा ब्याङ्क छ, पहिले चुनचुन बाबा बस्थ्यो भनेर कुकुर पालेको, त्यसमा एउटा डब्ली छ कि, त्यहाँ आएर बस्छन्।
हजुर।
अनि त्यहाँबाट चाहिँ अनि त्यहाँ आएर बसिसकेपछि अब शिवजीले त्यो कुरा थाहा पाउँछ।
ए
थाहा पाइसकेपछि त्यहाँनिर विचार पूजा हुन्छ, कहाँ छ भनेर शिवजीले विचार पूजा हुन्छ। यो विचार पूजाको यो तन्त्रमा धेरै ठुलो कुराहरू छ, झाँक्रीमा आउँछ फेरि विचार पूजा, या यो पछि कुरा पोइन्टमा आउँदै जानुपर्ने हुन्छ।
विचार पूजा है, विचार पूजा।
अनि त्यो विचार पूजा गरिसकेपछि ए यहाँ बसेको रहेछन् भनेपछि अनि फेरि आसेपासेलाई पठाउँछन्, अनि ठिक बसेको छन्, अहिले छोडेको छ, के के भन्यो होला होइन। अनि यहाँबाट पनि शिवजीले के गरिदिन्छ भनेर बस्लेश्वरी पार्वतीले पनि विचार पूजा गर्छन्। फेरि विचार पूजा गर्दाखेरि शिवजीको चाहिँ अहिले रिस मरिसकेको छ, ऊ ठिक छन् भन्ने कुरो उसले थाहा पाउँछ।
ए उताभित्र हेर्नलाई। ए
दुईजना थाहा पाउने कुराहरू भइसकेको हुन्छ। थाहा पाइसकेपछि के हुन्छ भनेदेखि अनि त्यहाँबाट चाहिँ तलबाट भट्ट बाजेर आउँछन्। आइसकेपछि यहाँनिर सिन्दुर जात्रा हुन्छ ठुलो।
सिन्दुर जात्राहरू शिवजीले के अरे पार्वतीलाई त्यो पुरा सिन्दुर जात्राहरू गर्नुपर्छ, सिन्दुर जात्राहरू गर्छन्।
भित्र्याउने त्यहाँ गेटबाट।
सिन्दुर जात्रा गरिसकेपछि पार्वती अनि सट्ट जान्छन्, गएर गेट खोलिन्छ। गेट खोलिसकेपछि अब त्यो भोलिपल्टको कुरा है फेरि, अनि गेट खोलिसकेपछि वरिपरि घुम्छन्, शिवजीलाई भेट्छन्, अनि मेरो गल्ती भयो, यस्तो भयो उस्तो भयो भन्छन्। उसले पनि मेरो गल्ती भयो होइन, गल्ती भयो, मैले पनि तिमीलाई खोल्दै भए हुन्थ्यो, मैले पनि यस्तो नगरेको भए हुन्थ्यो भन्ने कुरा एउटा कम्प्रोमाइज हुन्छ। कम्प्रोमाइज भइसकेपछि चाहिँ अनि त्यहाँबाट दुईजना मिल्छन्, एकदम मिल्छन्। मिलिसकेपछि चाहिँ अनि त्यो जात्राको चाहिँ त्यो फेरि त्यो उनको जुन चाहिँ मूर्ति छ, जुन चाहिँ छ त्यो चाहिँ आएर यहाँ दत्तुटोल यो ठाउँमा गएर उसको त्यो ठाउँमा आएर बस्छन् र जात्रा सकिन्छ कि। यो चाहिँ के छ भनेदेखि बुढाबुढीको झगडा परालको आगो हो नि त।
त्यो खुसीको लागि जस्तो आफ्नो त मनाइयो होइन, आफ्नो श्रीमतीको लागि पनि मनाउने खुसीको लागि गरेको जात्रा त पिँढै पिँढामा पो सकिँदो रहेछ होइन।
है, कस्तो मजा आउँछ
लास्टमा चाहिँ होइन एउटा स्टोरी रहेछ होइन।
स्टोरी।
अनि जस्तो त्यो जात्रामा त खुसी श्रीमान श्रीमती अथवा चाहिँ उहाँहरू बिचमा खुसी भएर मनाउन सक्नुपर्ने, तर यहाँ त कस्तो टुस होइन। अनि अचम्म लाग्यो क्या मलाई, जस्तो यो बारेमा धेरै मान्छेलाई जानकारी छैन।
होइन
मान्छेहरू सतहमा जस्तो गहिराइमा नपुगिकन सतह बाहिर बाहिर मात्रै बोल्छन् होइन। कुनै न कुनै कुराहरूको त्यहाँ रहस्य छ, तर मान्छेहरू सतह बाहिर बाहिर रूपमा मात्रै हेर्छन्, बोक्राको रूपमा प्रस्तुत गर्छन्। अब यो कुराहरू छन्। यो चाहिँ जस्तो तपाईँले भन्नुभयो भने जस्तो हाम्रो लास्टमा त मिल्छन्। एउटा कुरा मैले बिचमा भन्न खोजेको थिएँ, अनि यो मैले त यो पूजा हेरेको छुइनँ, यो जात्रा हेरेको छुइनँ नि त, आइन्छ तर हेरिन्छ त कुन जात्रा, यो महाजात्रा हो कि इन्द्र जात्रा हो कि भन्ने कुरा त मान्छेलाई धेरै थाहा हुँदैन।
अब बजाएको मात्रै देख्छन्,
अब यहाँ मान्छे भिड भएको देखिन्छ जात्रा रहेछ होइन, हामी त्यता त्यतै लाग्थ्यौँ होइन, जात्रा भइरहेछ पशुपतिमा, एउटा शिवरात्रि चाहिँ थाहा छ, शिवरात्रिको दिन हो आज भन्ने हो, नत्र अरू जात्रा त भइरहेको हुन्थ्यो।
जात्रा रहेछ भनेर देखिन्छ, थाहा छ।
अनि जस्तो पार्वतीका कुरा छन्, शिवको कुरा छन्, यी मूर्तिबाट त्यसरी प्रस्तुत हुन्छन् कि व्यक्ति नै हुन्छन् यहाँ चाहिँ अहिले चाहिँ?
अनि बोकेर लानेहरू त हुन्छन् नि त, मूर्ति नै हुन्छ, मूर्ति त बोकेर लागेर प्रेजेन्टेसन गर्नु पर्यो नि।
जस्तो मूर्तिलाई चाहिँ त्यसरी प्रेजेन्ट, जस्तो एउटा मूर्ति भए पार्वतीको मूर्तिले त्यसो गर्नुभयो, शिवजी त भित्र हुनुहुन्छ, लिङ्ग हो होइन, व्यक्ति त हुँदैन नि त, व्यक्ति राखिँदैन नि त, मूर्तिलाई चाहिँ प्रेजेन्ट गरिन्छ त्यसरी होइन।
उनीहरूको आफ्नो मूर्ति छ नि त, मूर्ति छ नि त, हजुर व्यक्ति हुँदैन, व्यक्ति मूर्ति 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 राखेर प्रेजेन्ट गरिन्छ नि। उनीहरूको त्यो देछ्या भन्छ नि, उनीहरूको त्यहाँ लगेर राख्छन् नि।
ए हजुर हजुर,
अहिले मूर्तिलाई कहाँ राख्ने, मूर्ति कसरी सजाउनु, मूर्तिको विषयमा छ फेरि, मूर्ति कसरी सजाउनु पर्छ, मूर्तिको एक एक भागको हिसाबहरू हुन्छ। अब यहाँनिर एउटा कुरा गर्नु भुल्यो नि हामीले, अघि बिर्स्यो नि। अब जस्तै त्यो नौ बहिनीहरू भयो, नौ बहिनीमा इन्द्रायणी पनि छन् नि।
ए हजुर हुनुहुन्छ,
इन्द्रायणी माता चाहिँ त्यो उसमा आउँदैनन्, त्यो जात्रामा आउँदैनन्। नौ बहिनीमा इन्द्रायणी चाहिँ आउँदैनन्, आठ बहिनी मात्रै किन आउँदैनन् भन्ने कुराहरू फेरि आयो नि।
8 बहिनी मात्रै भए होइन, त्यो पनि त चाहियो, यो जात्रासँग सम्बन्धित कुरा हो नि।
चाहियो नि त, सम्बन्धित कुरा हो नि, किन चाहिँ आउनुहुन्न?
इन्द्रायणी चाहिँ आउनुहुन्न,
किन भनेदेखि इन्द्रायणी भनेको एकदम गरिब, देवताको गरिब, ए छोराछोरी धेरै भएका गरिब, अनि ती गरिब छोराछोरी अब सिँगाने छोराछोरीहरू बढी भएका, त्यो भएर चाहिँ अरू दिदीबहिनी खेलाची गरेको कारणले गर्दाखेरि म तिमीहरूको कुनै पनि जात्रामा आउँदिनँ भनेपछि ऊ त्यो जात्रामा आउँदैन नि।
ए
उसको जात्रा हुन्छ नि फेरि इन्द्रायणीको के अरे यो शतबिउ छर्ने दिन छ नि, इन्द्रायणीको जात्रा हुन्छ।
बेग्लै हुन्छ। हजुर,
यहाँको जात्रा त तपाईँको धेरै छन्।
ए जात्रा धेरै छन्, धेरै मध्येमा रात्रिको आज कुरा गरियो।
यो म चाहिँ अहिले चारवटा रात्रिको चाहिँ मैले विशेष गरिदिउँ भनेको पशुपति घुम्ने कुराहरू, पशुपतिको तन्त्रबाट चाहिँ कसरी भूतप्रेत कसरी सञ्चालन हुन्छ भन्ने कुराहरू यहाँ यिनीहरूको बुझाउनु खोजेको मात्रै हो।
हजुर हजुर, ओ ओहो,
यो चाहिँ पहिला सुरुवाती चाहिँ सिस्टम चाहिँ यो हो।
हजुर,
अब यसमा कतिवटा कुराहरू त मैले अनुभव गरेको, सुनेको, बुझेको कुराहरू मात्रै हुन् नि त, होइन?
हो हो,
अब यो कति सान्दर्भिक छ भन्ने कुराहरू चाहिँ प्रत्येक बुढापाकालाई सोधियो भनेदेखि यो कुरा पाइन्छ। अरू नयाँलाई थाहा छैन नि त, नयाँलाई त पूजा गर्ने, यसो गर्ने, घुम्ने मात्रै छ नि त। यो यति अथेन्टिक छ। अब यसको भित्र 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 पसेर हामी एक एकवटाको निकाल्ने के खास चाहिँ निकाल्ने।
निकाल्ने हो, हो,
र यो चाहिँ के छ भने कि एक्चुअलमा शिवजी चाहिँ तन्त्रको सेक्टरको चाहिँ महान हुन्, नेपाल तान्त्रिक देश हो भन्ने कुराहरू चाहिँ अन्तिममा जाँदै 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 गर्दा लामो 40वटा एपिसोड कम्प्लिट गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ साँच्चै हाम्रो देश त यस्तो देश पो रहेछ भन्ने हुन्छ। अनि यो कुराहरूले चाहिँ के छ भन्दाखेरि हाम्रो पर्यटनलाई चाहिँ यति ठुलो सहयोग पुर्याउँछ कि मैले पोहोर मात्रै गरेको 2 वर्ष अगाडि मैले त्यो इन्डियाको, मैले त 7वटा देशलाई हेर्छु नि, 7वटा देशमा गर्दाखेरि हाम्रो हिन्दूहरू नै छन् सबै ठाउँहरू।
ओहो, हजुर,
अनि त्यहाँ मैले यो विषयमा विश्लेषण गर्दाखेरि यसपालि झन्डै झन्डै 2 लाख जस्तो मान्छे थियो होला, पहिला थिएन, कम थिए। अनि अब यहाँबाट हामीले मिनिमम एउटा जात्रामा 5 लाख मात्रै मान्छे यहाँ ल्याउन सक्यौँ भने वास्तविक कुरा बुझाएर 5 लाख मात्रै गऱ्यो भने त 4वटा जात्रामा त धेरै मान्छे हुन्छ।
हो हो, धेरै मान्छे
पर्यटनलाई पनि, नेपालको पर्यटनलाई चाहिँ पशुपतिलाई मात्रै साँच्चै सञ्चालन गरेर गर्नुभयो भने नेपाल यो पर्यटनको क्षेत्रले धेरै धनी हुन्छ के।
त्यही त। जस्तो म पनि विभिन्न देशहरूमा जान्छु, जस्तो अरू देशका कुरा छोडौँ अहिले, इन्डिया मात्रै पनि, इन्डियामा म्याक्सिमम् धेरै मान्छेले जय पशुपतिनाथ, कहाँबाट आउनुभयो?
जय पशुपति।
नेपालबाट, ए जय पशुपतिनाथ भन्छ। पशुपति साँच्चै भन्नुपर्दा चारधाम जुन हामीले घुमेर धेरै कुराहरू छन्, त्यहाँका मान्छेले पनि पशुपति नगइकन पुण्य हुँदैन, सफल हुँदैन, क्लियर हुँदैन हाम्रो धर्म जुन हामीले निभाएका कुराहरू भनेर चाहिँ म्याक्सिमम् यो केरला एरिया, तेलुगु जुन दक्षिण भारतका व्यक्तिहरू यति हुनुहुन्छ नि, उनीहरूले कहिले पनि काट्न सक्नुहुन्न के पशुपतिको बारेमा चाहिँ केही कुरा गरौँ भने।
ल धेरै
जय पशुपतिनाथ।
यस्तो हुन्छ पशुपतिको। अब जस्तै अहिले यो महारात्रिको कुरा
अलिकति हाम्रो जस्तो महारात्रि पनि हामीले जुन यो छोयौँ, यो सँगै रिलेटेड हो नि त पशुपति त, त्यस कारण अलिकति हामीलाई गर्न पनि जरुरी छ।
हो, यो चाहिँ तन्त्रको विषयमा वैदिकको फरक हुन्छ नि त।
हजुर हजुर,
अब हामीले त सबै मान्छेले वैदिक मात्रै बुझेको हुन्छ नि त, तान्त्रिक कुराहरू त बुझेको हुँदैनन्।
हो, बुझ्दैन।
तान्त्रिक कुरामा त पञ्चमकार चलाउनु पर्ने हुन्छ।
हजुर,
पञ्चमकार चलाएर गरेको जात्राहरू चाहिँ यस्ता हुन्छन्। वैदिक पूजापाठ गरेर गरेको फरक हुन्छन्।
गरेको चाहिँ फरक हुन्छन्,
अब घन्टी हलाएर बस्ने चाहिँ फरक हुन्छन्, शुद्ध भएर गर्ने कुराहरू चाहिँ त्यसको चाहिँ फरक हुन्छन्।
गर्ने फरक हुन्छन्, तर यो जात्रा यसरी गरिन्छ भन्ने कुरा होइन, सबैमा हुन्छ भन्ने कुरा छैन, भगवान्ले सबैमा यस्तो गर्छन् भन्ने त होइन, तर यो जात्रा चाहिँ यसरी गरिन्छ।
यो चाहिँ यसरी गरिन्छ, किनभने पञ्चमकार हुँदैन, होइन, पञ्चमकार चलाएर जस्तै अब यसको विषयमा गर्दाखेरि चाहिँ एउटा मान्छे, हामीले त जातिको कुरा गर्नुपर्छ पछि गएर चाहिँ हाम्रो चार जात 36 वर्णको कुराहरू गर्नुहुन्छ।
हजुर, पञ्चमकार। अह
जात त यस्तो खतरा छ कि फेरि यो विषयमा ठ्याक्कै तन्त्रसँग सम्बन्धित हुन्छ कि तन्त्र कुराहरू हुन्छ कि जात र तन्त्र कुराहरू हुन्छ, होइन गर्दै गरौँला।
अह जात र तन्त्रको कुराहरू छन्, त्यो अरू एपिसोडमा गर्दै गरौँला।
तर यहाँनिरबाट चाहिँ मैले चाहिँ यो फोकस चाहिँ के छ भन्दाखेरि वास्तविक कुरा हामीले बतायौँ भने पशुपति मात्रैले पनि पर्यटन क्षेत्रलाई यति ठुलो बृहत रूपमा फैलाउन सकिन्छ र नेपाललाई एउटा ठाउँमा पुर्याउन सक्छ कि।
त्यो बिन्दुमा पुर्याउन सकिन्छ पर्यटनको रूपमा।
त्यो कारणले गर्दाखेरि पशुपतिको पहिला बुझ्यो, तर वास्तविक कुरा बुझिसकेपछि मलाई लाग्छ यो महान कार्य हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
सहदेव सर, अब हजुर त विज्ञ हुनुहुन्छ होइन यो विषयमा, त्यस कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले धेरै कुराहरू बुझ्नु पनि भयो होला। हामी पाठ फरक फरक तरिकाले फरक फरक कुराहरू, सत्य कुराहरूमा आधारित कुरा गर्दै जानेछौँ अरू एपिसोडमा होइन। हामी धेरै लङ रेसको घोडा सुरु गरेका छौँ होइन। अब हामी मनोकामनाका कुरा गरौँला, पाथिभराका कुरा गरौँला, तन्त्रका कुरा गरौँला, घाटका कुरा गरौँला। जस्तो हामी अघोरी रूपमा भन्छौँ, जस्तो राति मसान खेलाउने भन्छौँ, मसान हुन्छ कि हुँदैन होइन, के हुँदैन कि के हुन्छ भने कसरी हुन्छ, यसरी नै कार्यक्रम गर्ने जमर्को हामीले राखेका थियौँ, सक्सेस भयो र आगामी दिनमा हरेक व्यक्तिले तपाईँको कार्यक्रम हेरेर ऊर्जा मिलोस्। धन्यवाद।
हस्, नमस्कार हजुरलाई धन्यवाद।